नमस्कार सम्पूर्णमा। सार्वजनिक संस्थान पूर्व योग्यता परीक्षा जुन असोजमा हुँदैछ त्यसको लागि चाहिँ तपाईको लागि छुट्टा छुट्टै विधामा तपाईको पाठ्यक्रम अनुसार नै अलग अलग तरिकाले पढ्न सजिलो हुने गरेर पुरै 50 प्रश्नको सेट लिएर आएका छौँ। यो सेटभन्दा चाहिँ बेग्लै देखिन्छ, तर तपाईलाई प्रश्न चाहिँ यी मध्येबाटै आउने हो। त्यसकारण अन्तिमसम्म रहेर पढ्नुहोला, साथै PDF download गरेर पनि पढ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 1 मा छ सामान्य ज्ञानबाट चाहिँ तपाईलाई 1 नम्बरमा नेपालको कुल क्षेत्रफल कति छ? नेपालको कुल क्षेत्रफल कति छ? यो चाहिँ भूगोल, वातावरण र जनसङ्ख्याबाट हो, जसको सही उत्तर हो 1,47,516 वर्ग किलोमिटर छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ नेपालको जनगणना 2078 अनुसार कुल जनसङ्ख्या कति छ? नेपालको जनगणना 2078 अनुसार कुल जनसङ्ख्या कति छ? यसको जवाब चाहिँ तपाईलाई पक्कै पनि आउँछ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ नेपालको सबैभन्दा अग्लो जलप्रपात कुन हो? नेपालको सबैभन्दा अग्लो जलप्रपात कुन हो? यसको प्रश्नको उत्तर पनि तपाईलाई पक्कै पनि याद हुनुपर्छ, यो चाहिँ एकदम इजी नै हो। त्यसै गरी प्रश्न नम्बर 4 मा छ नेपालको वातावरण संरक्षण ऐन कहिले जारी भएको थियो? जसको सही उत्तर हो विक्रम सम्वत 2056 मा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा छ नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? जुन चाहिँ काठमाडौँ हो। त्यस्तै गरी ख नम्बरमा छ इतिहास र संस्कृतिबाट चाहिँ 5वटा प्रश्न रहेका छन् तपाईँका लागि। प्रश्न नम्बर 6 मा छ नेपालमा प्रथम शाह राजा को थिए? नेपालमा प्रथम शाह राजा को थिए? जसको सही उत्तर हो राजा पृथ्वीनारायण शाह। तपाईँलाई यसबाट चाहिँ म्याच the following पनि आउन सक्छ है त। प्रश्न नम्बर 7 मा छ लिच्छवीकालको प्रसिद्ध शासक को थिए? लिच्छवीकालको प्रसिद्ध शासक को थिए? जसको सही उत्तर हो राजा मानदेव। त्यस्तै गरी प्रश्न नम्बर 8 मा छ काठमाडौँ उपत्यकाको स्वयम्भूनाथ स्तूप कहिले निर्माण भएको मानिन्छ? जसको सही उत्तर हो करिब ईसापूर्व 5औं शताब्दीमा चाहिँ निर्माण भएको मानिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ पृथ्वी जयन्ती कहिले मनाइन्छ? पृथ्वी जयन्ती कहिले मनाइन्छ? जसको सही उत्तर हो पुस 27 गते। त्यस्तै गरी प्रश्न नम्बर 10 मा छ जनकपुर धाम कसका लागि प्रसिद्ध छ? जनकपुर धाम के का लागि प्रसिद्ध छ भन्दा पनि हुन्छ। जसको सही उत्तर हो माता सीताको जन्मस्थलका रूपमा राजा जनकको राज्य। त्यस्तै गरी गमा छ तपाईलाई चाहिँ आर्थिक पक्ष र विकासबाट चाहिँ 5वटा प्रश्न। नेपालको अर्थतन्त्र मुख्यतया कस्तो अर्थतन्त्र हो? जसको सही उत्तर हो कृषिमा आधारित अर्थतन्त्र हो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा छ नेपालमा योजना आयोग कहिले स्थापना भएको हो? नेपालमा योजना आयोग कहिले स्थापना भएको हो? जसको सही उत्तर हो विक्रम सम्वत 2013 मा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा छ हाल नेपालको विकास बजेट कस्तो प्रक्रियाबाट स्वीकृत हुन्छ? सही उत्तर हो वार्षिक बजेट मार्फत संसदले स्वीकृत गर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 14 मा छ नेपालको पहिलो पञ्चवर्षीय योजना कहिले सुरु भएको थियो? नेपालको पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 बाट चाहिँ स्टार्ट भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 15 मा छ नेपालमा राजस्व सङ्कलनको प्रमुख स्रोत के हो? जसको सही उत्तर हो भन्सार महसुल। त्यस्तै गरी घ नम्बरमा चाहिँ तपाईलाई शासन पद्धति र संविधानबाट चाहिँ 5वटा प्रश्न आउने गर्छ है। त्यसका लागि चाहिँ तपाईलाई प्रश्न नम्बर 16 मा छ नेपालको वर्तमान संविधान कुन वर्ष जारी भएको थियो? नेपालको अहिले चलेको संविधान 2072 असोज 3 मा। त्यस्तै गरी प्रश्न नम्बर 17 मा छ नेपालको संविधानलाई के नाम दिएको छ? नेपालको संविधान 2072। त्यस्तै गरी यो संविधानका चाहिँ 2013 10 13 1900बाट 91बाटै हुनुपर्छ, त्यो चाहिँ याद गर्नुहोस् है त। प्रश्न नम्बर 18 मा छ नेपालको संसद दुई सदन मिलेर बनेको छ, ती कुन कुन हुन्? प्रतिनिधि सभा र राष्ट्रिय सभा। नेपालको संविधान अनुसार कार्यपालिका प्रमुख को हुन्छन्? यसको सही उत्तर हो प्रधानमन्त्री। कुनै देशको राष्ट्रपति, कुनै देशको राजा त कुनै देशको प्रधानमन्त्री। त्यस्तै गरी प्रश्न नम्बर 20 मा छ संविधान अनुसार नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगार के मानिन्छ? के हुँदैन? मौलिक हकहरू हुन्। मौलिक हकको बारेमा पनि जानकारी राख्नु। दुई नम्बरको प्रश्न एउटा फिक्स आउँछ। त्यस्तै गरी अब 9 नम्बरमा छ तपाईलाई अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट चाहिँ 5वटा प्रश्न। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको हो? जसको सही उत्तर हो ईसाई सम्मत 1955 मा। ईसाई सम्मत ठिकै छ एडीमा। त्यस्तै गरी सनमा हुनुपर्ने हो त्यहाँ। सार्कको मुख्यालय कहाँ छ? जसको सही उत्तर हो काठमाडौँ। त्यस्तै गरी प्रश्न नम्बर 23 मा छ विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्यालय कहाँ छ? जसको सही उत्तर हो स्विजरल्यान्डको जेनेभामा। त्यस्तै गरी प्रश्न नम्बर 24 मा छ यो WHO, UNO, को बारेमा चाहिँ एकचोटि ध्यान दिएर पढ्नुहोस् है, त्यहाँ लगातार 4-5 वटा छन्। प्रश्न नम्बर 24मा छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को स्थापना कहिले भएको हो? सन् 1919मा स्थापना भएको थियो। त्यस्तै गरी 25मा छ, नेपाल WTO को सदस्य कहिले बनेको हो? सही उत्तर हो सन् 2004मा। 6 नम्बरमा छ, विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिबाट 5वटा प्रश्न तपाईँका लागि। प्रश्न नम्बर 26मा छ, कम्प्युटरको पिता भनेर को परिचित छन्? कम्प्युटरको पिता भनेर को परिचित छन्? जसको सही उत्तर हो चार्ल्स बाबेज। त्यस्तै गरी प्रश्न नम्बर 27मा छ, नेपालमा पहिलो पटक कोरोना भाइरस सङ्क्रमण कहिले पुष्टि भएको हो? जसको सही उत्तर हो 2076 माघमा। त्यस्तै गरी प्रश्न नम्बर 28मा छ, हृदय रोग अध्ययनका लागि प्रयोग हुने मसिन के हो? हृदय रोग अध्ययनका लागि प्रयोग हुने मसिन कुन हो? जुन ECG भनिन्छ। नेपालमा पहिलो पटक मोबाइल सेवा सुरु कहिले भएको हो? नेपालमा पहिलो पटक मोबाइल सेवा सुरु कहिले भएको हो? जसको सही उत्तर हो विक्रम सम्वत 2051 सालमा। त्यसै गरी नेपालको पहिलो कृत्रिम उपग्रह नेपाल स्याट 1 कहिले प्रक्षेपण भएको थियो? त्यसको सही उत्तर हो 2076 सालमा। त्यस्तै गरी अब तपाईँका लागि कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट चाहिँ 5वटा प्रश्न सोध्छ। कार्यालयको मुटु भनेर केलाई चिनिन्छ? कार्यालयको मुटु भनेर केलाई चिनिन्छ? जसको सही उत्तर हो दर्ता शाखालाई कार्यालयको मुटु भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 32मा छ, पत्राचारको औपचारिक शैलीलाई के भनिन्छ? पत्राचारको औपचारिक शैलीलाई के भनिन्छ? जसको सही उत्तर हो आधिकारिक पत्राचार। प्रश्न नम्बर 33मा छ, सार्वजनिक प्रशासनको प्रमुख उद्देश्य के हो? सार्वजनिक प्रशासनको प्रमुख उद्देश्य के हो? जनतालाई सेवा प्रवाह गर्नु। अडिट गर्ने प्रमुख निकाय कुन हो? जुन चाहिँ महालेखा परीक्षकको कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 35मा कार्यालय व्यवस्थापनमा दक्षता बढाउने मुख्य साधन के हो? त्यसको सही उत्तर छ सूचना प्रविधिको प्रयोग। तपाईँका लागि व्यावहारिक गणितबाट चाहिँ 5वटा प्रश्न आउँछन्। यदि तपाईँलाई गणितको चाहिँ सेट चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, यसको पुरा उत्तर तपाईँलाई मिल्नेछ है त।
प्रश्न नम्बर 24 को नेपाल कुन क्षेत्रीय सङ्गठनको संस्थापक सदस्य हो?
4 नम्बरमा चाहिँ तपाईँलाई सार्वजनिक संस्थान सम्बन्धीको ज्ञानबाट चाहिँ 10 प्रश्न आउने गर्छन्, जसमध्ये चाहिँ प्रश्न नम्बर 41मा छ, सार्वजनिक संस्थानलाई कसरी परिभाषित गरिन्छ?
जसको सही उत्तर हो सार्कको संस्थापक राष्ट्र थियो। त्यस्तै गरी प्रश्न नम्बर 25 मा छ, हाल विश्व स्वास्थ्य सङ्गठन WHO।
सरकारले स्वामित्व वा नियन्त्रण गर्ने संस्था हो सार्वजनिक संस्थान भनेको चाहिँ है त। त्यस्तै गरी 42मा छ, नेपाल विद्युत प्राधिकरण कहिले स्थापना भएको हो? जसको सही उत्तर हो विक्रम सम्वत 2042 सालमा। त्यस्तै गरी नेपाल टेलिकमको स्थापना कहिले भएको हो? जसको सही उत्तर हो विक्रम सम्वत 2013मा। अघिल्लो भिडियोमा चाहिँ नेपाल टेलिकमलाई चाहिँ कहिले सरकारीकरण गरिएको थियो त्यो पनि छ है त, हेर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 44मा छ, नेपाल वायु सेवा निगमलाई अङ्ग्रेजीमा के भनिन्छ? नेपाल एयरलाइन्स कर्पोरेसन भनेर चाहिँ भनिन्छ है त। प्रश्न नम्बर 45मा छ, अब 5वटा प्रश्न बाँकी छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क कहिले स्थापना भएको हो? जसको सही उत्तर हो 2022मा। हाल नेपालमा कतिवटा छन् त राष्ट्रिय वाणिज्य ब्याङ्क? एकचोटि हेर्नुहोस् है त। त्यस्तै गरी प्रश्न नम्बर 46मा छ, कर्मचारी सञ्चय कोष कुन वर्ष स्थापना भएको हो? जसको सही उत्तर हो विक्रम सम्वत 2019मा। त्यस्तै गरी प्रश्न नम्बर 47मा छ, बिमा समितिको प्रमुख कार्य के हो? बिमा व्यवसाय नियमन र व्यवस्थापन चाहिँ बिमा समितिको प्रमुख कार्य हो। त्यस्तै गरी राष्ट्रिय बिमा संस्थान कुन क्षेत्रसँग सम्बन्धित छ? राष्ट्रिय बिमा संस्थान कुन क्षेत्रसँग सम्बन्धित छ? जसको सही उत्तर हो जीवन बिमा तथा सामान्य बिमासँग सम्बन्धित छ है त। त्यस्तै गरी सार्वजनिक संस्थानको अडिट गर्ने निकाय कुन हो? सार्वजनिक संस्थानको अडिट गर्ने निकाय कुन हो? सही उत्तर हो महालेखा परीक्षक। त्यस्तै गरी अन्तिम प्रश्न, नेपाल तेल निगम